सबै आरामै हुनुहुन्छ होला है, म पनि सन्चै आरामै छु। हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आजको भ्लग चाहिँ के हो त, नयाँ कपडा लाएर आयो भन्नु होला। आज चाहिँ शनिबार हो, केही नयाँ हुनेवाला छ है, राम्रो हेरिदिनु होला, हेरिदिनु होला, हाम्रो सपोर्ट गरिदिनु होला। हेलो गाइज, हामी चाहिँ अहिले चौपारीमा आयौँ है। आज शनिबार कतै न कतै खतरनाक राइड हुनेवाला छ, हजुरलाई मैले देखाइहाल्छु है कहाँ हुन्छ हामी। यहाँ यो बाइक यहाँ ल्याएर राखेँ मैले, अब साथीहरू आउँदैछन्, एउटा चाहिँ आइसके, यिनी चाहिँ आइसके यस्तो हो मेरो चौपारीमा। हिजो यही ठाउँमा मैले भ्लग गराएको थिएँ, नाइट भ्लग थियो हिजो, आज चाहिँ डे भ्लग छ है।
भ्लग छ होइन?
डे भ्लग राइड है, राइड सानो मिठो कतै राइड गर्छ हामीले। टर्को असल यही हो हिजोको। टर्को असल यही हो। त्यस्तो चलपल देख्छ मान्छे।
उता उही देखाइदिनु न।
चलपल आज छैन जस्तो देखिन्छ। हामीले केटाहरूलाई कुर्दै है आउँदै।
टोलीहरू है।
कति बेला आउँछन् खै? 1:30 बजी भन्थ्यो, अहिले 1 बजिरहेको। के कस्तो हुन्छ हेरौँ।
यो चाहिँ पूजा चाट है, पूजा चाटमा चाट हान्दै यता खाने एउटा छोरी पूजा चाटमा चाट हान्दै। आइसक्यो है केटाहरू, के छ?
मेरो नयाँ लेदरको ज्याकेट, नयाँ आउटफिटमा यता देखाउनु रहनु म चाहिँ।
नयाँ लेदरको ज्याकेट,
आज एउटा केटी चाहिन्छ मलाई।
ल है ल।
ल है ल, हामी 1 घन्टा 1.5 घन्टा कुरेन अरे मलाई।
आज यता चौपारी भनेको माथि गइयो के यस्तो आउटफिटमा आफू
यिनीहरूलाई।
कता गएर?
ले
आज छैनन् के? हामी यहाँ होइन नास्ता खाएर।
नास्ता खाएर
So hello guys, welcome to our vlog. आजको भ्लगमा एकदम धेरै स्वागत छ। र गाइज चाहिँ हामी जाँदैछौँ भनौँ नुवाकोट। हाम्रो मित्रहरू केटाहरू यतातिर छन्। ओ सेट यार।
रामीलाई पनि देखाइदिनु।
अन्त ल है, ल जाँदैछौँ गाइज हामी, टक्क लगाएर देख्न सक्नुहुन्छ।
नयाँ हेलमेट हो क्या?
नयाँ हेलमेट, बसन्ती, दुइटा बसन्ती हो। म चाहिँ एकदम डेन्जर भएको कि आज फेरि।
यो चाहिँ आए यो यसलाई कुर्दा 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 कुर्दा
होटल म्यानेजमेन्ट
यता फेरि पढाइको कुरा भइरहेको।
बेलबास के बेलबास पुग्छौ बिहान 6 बजे।
दुइटा पढन्दासहरू हामी दुइटा।
6 बजे गएर ठ्याक्क भात।
हामी दुइटा नपढन्दासहरू चाहिँ यहाँ बस्छौँ। अब हामी डाँडातिर निस्किन्छौँ, डाँडातिर।
कुन
चाहिँ अब नुवाकोटलाई हिँड्दैछौँ है। नुवाकोटतिर जाने ल, नुवाकोटतिर हिँड्दैछौँ। कस्तो छ हेर्नु होला है हजुर। हामी चाहिँ अहिले यहाँ आइसकेका छौँ है, यता आइसकेका छौँ। हेर्नुहोस् आज दिनभरिको भ्लग भरि हुन्छ।
के भने?
मेरो चाहिँ साउन्ड आउन्न अरे, अलिक चर्को बोल्नु पर्यो अरे भिडियोमा साउन्ड। तर अलिक सकेसम्म अलिक चर्को बोल्दैछु। राइडिङमा खाने यहाँ अर्जुन अधिकारी, अर्को राइडर हो उता आयुष अधिकारी, दुईजना चाहिँ अगाडि गइसकेका छन्। हामी चाहिँ यति छौँ छजना। यता आयुष अधिकारी राइडिङमा छन्। टक्क लाएर है गाइस, टक्क लाएर दामी दामी। अहिले चाहिँ हामी बुद्धनगर आयौँ।
बुद्धनगरको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले टक्क।
बुद्धनगर है, बुद्धनगर। बुद्धनगरबाट कसरी हेर्दै हुनुहुन्छ भने चाहिँ हामी अहिले यहीँ छौँ है। धुलो टिप्परले धुलो उडायो गाइस, धुलो उडायो टिप्परले, धुलो धुलो एकदम उड्यो है। आफूले हेलमेट लान डमक्क अनि मलाई कपाल डिस्टर्ब गरेर म कपाल बाँधेर भेट्छु है हजुरहरूलाई। ल है गाइस, हावाले गर्दा चाहिँ मेरो साउन्ड अलि नसुने जस्तो छ है। ओहो, बाटो बन्दै रहेछ नि गाइस, यहाँ त केही होला जस्तो छ है, अब यहाँ पिच होला जस्तो छ। बल्ल बाटो बनाउनु थाल्यो यहाँ, लास्टै दुःख थियो यहाँ, खाल्टाङ खुल्टाङ थियो, बल्ल बनाउनु थाल्यो। कपाल सपाल टक्क बाँधेर म रेडी भइसकेको छु। अब डिस्टर्ब गर्दैन कपालले मलाई। ल। हामी चाहिँ यो बुटोलतिर झोलुङ्गे पुल भन्नेमा छौँ, बेलबासतिर जाँदैछौँ, बेलबासतिर।
रहेछ है बाटो, ओहो खतरनाक बाटो बन्दैछ है, जता पनि बाटो विकास कहाँ भयो कहाँ भयो भन्दै यता भइरहेको रहेछ, राम्रै विकास भइरहेको रहेछ। अब माउन्ट साउन्ड किनेर है मोटो भ्लगिङ गर्ने सोचमा छु म। टक्क माइकहरू अनि माउन्टहरू मोबाइल स्ट्यान्डहरू किनेर भ्लग गर्ने सोचमा छु। अब गर्छु 2-3 दिनपछि अथवा एक हप्तापछि, नबिर्सिनु होला।
कहाँबाट हौ है।
हिँड हिँड अझ तल। हामी चाहिँ नुवाकोटलाई हिँड्दैछौँ है अहिले, नुवाकोट टक्क डाँडामा, माथि डाँडामा जाने सबभन्दा टपमा। गाइस नुवाकोट जान्छ हो यहाँबाट है, यहाँबाट भित्र हो, यहाँबाट भित्र है आउँदै हुनुहुन्छ भने हो यहाँ शान्ति चोकको बोर्ड छ, हो यहाँबाट भित्र, यहाँबाट भित्र है नुवाकोट जाने। हाम्रो केटाहरू यहीँ छ नि, टक्क केटा रेडी छ नि,
तिनीहरू कहाँ अगाडि पुगे?
यो हनी सिंह।
सामान चाहिँ रेडी भयो है। हामी यहाँबाट टक्क यो पसल चोकको पसल है, यो नुवाकोट जाने बाटोको चोकको
यता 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 म मोडललाई देखाउनु पहिला, मोडललाई।
मोडल गोरो बोक्ने मोडल है।
मोडल चोकको पसलबाट यति सामान भयो,
अरू के हाल्ने?
यतिको सामान भयो ट्याक्क 500।
पैसा पहिला
हाम्रो यात्रा यहाँबाट चाहिँ सुरु भइसकेको छ है, माथि डाँडातिर निस्किने। आज चाहिँ हामी टक्क वनभोज कार्यक्रम है, वनभोज कार्यक्रम साथीभाइ पनि टक्क गइन्छ आज चाहिँ। केटाहरू तुफान आएको केटाहरू, तुफान अलिक तुफान दौडेर आने केटाहरू, ए भरत चलाउँछन् सबैले। फेरि खतरनाक पड्किन्छ राइडर। फेरि अर्जुन अधिकारी हुनु अघि पनि भनेको थिएँ, अर्जुन अधिकारीलाई न अब चिन्नु भयो होला हजुरहरूले, अब नचिनी पनि माथि गएर म चिनाउँछु।
अब यो चाहिँ अलि भाइरल है बार हो कि रेस्टुरेन्ट हो त मलाई थाहा भएन।
लाग्यो।
ल नुवाकोटको उकालो लाग्यो, नुवाकोटको उकालो बिस्तारै बिस्तारै हिँड ल। नुवाकोटबाट माथि फेरि उकालो है कि गाइज लास्टै। आज भिड रह्यो है, शनिबार भएर के हो। ओहो बाइकहरू त टन्नै छन् यार, पक्कै पनि केटी लिएर आएको हुनुपर्छ है केटी। भरत केटाहरू पछाडि आउँदैछन् खै अरू, जम्मा एउटा मात्रै आएको, हामीसित त दुई तिनवटा बाइक थिए। भरि डिस्टर्ब भइरह है कपालले, काट्न पर्ला यस्तो मिलाएर। साइकल राइड पनि भइरह है, साइकल राइड। हल्का मुनि मुनि गए जस्तो छ है मान्छे, गाडी बाटामा मान्छे गायब छ नि तलतिर। यता पनि अर्को मान्छे कहाँ थाहा छैन, गाडी घोडा चाहिँ बाटामै छ। के है बवाल है, साउनी बवाल आइरहेको है बाटाभरि न्याङ न्याङ। आफ्नो साउन्ड चाहिँ हल्का मोडिफाइड जस्तो छ, त्यही पनि ठिकै छ, राम्रै छ। धेरैले कमेन्ट गर्नुभएको थियो तिम्रो बाइकमा हिँड्दा अलि साउन्ड कमायो, अलि चिच्याउन पऱ्यो भनेर, तर आज म अलि चिच्याएको छु। ल यहाँबाट हेर्नु बुटोल हेर्नु है गाइस, बुटोल यस्तो देखिन्छ यहाँबाट टक्क सबै छ नै यहाँ। आज अलि भिड छ, शनिबार भएर हो, अरू बेला चाहिँ त्यस्तो हुन्न, अरू बेला साँझ साँझमा चाहिँ दामी दामी भिड हुन्छ।
पहिरो गएछ गाइसहरू।
बुटोल सिटी हेर्नु, बुटोल सिटी, यो चाहिँ बुटोल सिटी बब्बाल देखियो यहाँबाट, बब्बाल।
बुटोल भ्यू पोइन्ट चाहिँ उहाँ माथि है, झन्डा देख्न सक्नुहुन्छ। हामी टपमा जाँदैछौँ है, हामी नुवाकोटको टपमा बुटोल भ्यू पोइन्ट त्यहाँ टपमा हिँड्दैछौँ। के कस्तो हुन्छ तपाईँलाई सबै देखाउने कोसिस गर्छु है आज। साउन्ड फेरि साउन्डले नसुने जस्तो लाग्यो यार मलाई त, बाइकको साउन्डले गर्दा मेरो आवाज आएन जस्तो लाग्यो। कस्तो एडिट गर्दा थाहा हुन्छ। बिस्तारै बिस्तारै हिँड्न कि तिनीहरू रोक्छन्।
तिनीहरू आँखा
अलि ओभर उकालो रहेछ, त्यो हल्का यहाँ रेस्ट गर्दैछौँ बाटोमा है। यहाँ यता यता खान रेस्ट गर्दैछौँ है हामी चाहिँ बाटोमा। माथि गएर पनि माथि गएर भेट्छु है हजुरहरूलाई।
वान ट्याप, वान ट्याप, यता वान ट्याप चलाउ न, वान ट्याप चलाउनु परेन।
ल ल ल, साउन्ड कसको खतरा। बाबु कहाँ गएर तिमी? यहाँ तलतिर तलतिर कहाँ कहाँ सङ्केत बाबु?
अझै हामी उकालो निस्क्यौँ है,
सानो ब्रेक पछि दुईजना चाहिँ माथि गइसकेका छन्, हामी चारजना तल थियौँ। अनि अरू रेस्ट गरेर हिँड्दैछौँ। टक्क दामी छ भ्यू। अब माथि गएपछि त अझै खतरनाक भ्यू हो, माथि गएपछि अझै खतरनाक भ्यू है गाइस, खतरनाक भ्यू। यो चाहिँ बल्ल स्टार्टिङ है, सुरु सुरु हो। माथि गएपछि बब्बाल बब्बाल सिनेमेटिक सर्टहरू पनि आउनु सक्छ है आज। त्यो चाहिँ यहाँ रहेछन् है, दुईजना आउँदैछन् पछाडि, चारजना भयो अब पछाडि। हामी अगाडि हौँ है, सबभन्दा अगाडि चाहिँ हामी हौँ अहिले। बाइक त फेरि बाटा बाटामा मान्छे कोही छैन, हामी मात्रै होला यार केटा केटा आएको, सबै केटी लिएर आएन यार। केटी लिएर आउनु पर्ने ठाउँमा हामी यहाँ केटा केटाहरू भएर वनभोज खान भनेर आएको। शनिबार सोल्टीहरू शनिबार वनभोज खान हिँड्ने सोल्टी, हामी चाहिँ वनभोज खान हिँड्ने यार। पछाडि हेर्न सक्नुहुन्छ, यत्तिकै देखाइरहेको हजुरलाई चाहिँ मैले। पछाडि क्यामेरा घुमाउँदा पिट्ने नि भन्ने डर छ कि यहाँ फेरि। यस्तो है, यहाँ हेर्न सक्नुहुन्छ, पछाडि हेर्न सक्नुहुन्छ अँगालो हालेर माथि, त्यहाँबाट चाहिँ माथि हिँड्यौँ। के कस्तो हुन्छ म सबै देखाउने कोसिस गर्छु बाटोमा। हावाले गर्दा सायद साउन्ड राम्रो आएन होला, त्यही पनि अब माथि गएर हेर्छु अनि भन्छु हजुरहरूलाई के कस्तो हुन्छ। मेरो कलच अरे त यार केटीहरू आउनु जता उता फेरि डेटिङ बसिरहेको जता पछाडि हेर्न सक्नुहुन्छ, डेटिङ बसिरहेको, पछाडि डेटिङ बसिरहन् अहिले। ए भगवान का क्या हुआ ये, हम क्या करे, सब डेटिङ जा रहे हैं, हम मेरे दोस्तों के साथ घूमने चले। लड़की किधर है हमारी लड़की, कोही त पट जाओ मेरे से। कोही नपट्टिएर दुःख भयो अरे मलाई, कोही पटेको भए त मैले पनि बनाउँथेँ नि यार। कोही जो पट्टेनन् के, कोही सिङ्गल छ भने चाहिँ भ्याकेन्सी खुल्यो भने भन्नुहोस् है मलाई, म फर्म भर्न तयार हो है। बरु मेरो सिभी पठाइदिन्छु हजुरहरूलाई, सिङ्गल भयो भनिदिनुहोस् है, सिभी पठाउनु। अतालका जमानामा सिङ्गल पाइनु त गाह्रो है, त्यही पनि कोही छ भने यसो सम्पर्क गर्नु होला। मोबाइल नम्बर मैले बायोमा राखिदिन्छु, त्यहीँ युज गर्नु होला। रनिङ चाहिँ खतरनाक खतरनाक छ यार यता त। धेरै स्पिड आएँ है, त्यही भएर त साथीहरूलाई अब फेरि रोक्न थाल्यौँ यहाँ। सेकेन्ड ब्रेक यस्तै यहाँ दुःख कि रोक्न पर्छ यार।
गाइजहरू के हो यस्तो,
कहाँ खाने
गाइजहरू के हो यस्तो, हामीले एकदम बुझ्न गाह्रो भयो हामीलाई। यहाँ बाटोको छेउछेउमा बाइकहरू देखियो, के हो यहाँ पात टिप्न आएका हुन् कि
बाइकहरू देखियो है, मान्छेहरू कोही छैन यार। यही जो हो बाइक, एउटा बाइकमा यही सालको पात टिप्न आएका नि कि अब के हो यार, हामीलाई गाह्रो पऱ्यो यार, नबुझ्ने कुरो भयो नि यहाँ त।
सालका पात टिप्न आएर लाग्यो हामीलाई चाहिँ।
कता खानु तलतिर, तलतिर कोही छ कि, कोही छ कि?
पक्कै पनि सालको पात टिप्न आयो हुन सक्छन्
त्यही होला है, हामीलाई बुझ्न गाह्रो भयो कि यार। थेत, बाइक छ बाटामा, मान्छे र हेलमेट छैन फेरि।
त्यो होइन, तर कसम भने
तिनीहरूलाई अगाडि ल्याएर हामी पछाडि जानु पर्ला जस्तो माने मैले, तिनीहरू भेटिएनन्। हो बल्ल आए, बल्ल हो यिनीहरूलाई हामीले कुरेको, यी बल्ल आउँदैछन्।
बल्ल ल हिँड हिँड अगाडि अगाडि हिँड।
ल अगाडि हिँड, तिमीहरूलाई कुर्दा कुर्दा हैरान भयो,
अब फेरि यहाँ बसेर फेरि के गर्छन् है?
कुर्दा कुर्दा हैरान भयो तिमीहरूलाई। यस्तो सोलो चलाउने हो नि राइडर, राइडर यस्ता खान त, अनि बाइक कस्तो चलाउने?
अरे यार बिचमा घरि बिचमा
पोको ठुलै है यी, ट्याक्क कोका कोला सहितको एउटा एउटा
यसलाई यो त तातो यार, यसलाई माया मानेको छु मैले।
यिनले फेरि ओहो।
अर्का फेरि कहाँ गयो तिमीलाई फेरि?
त्यो मुजी उता रोक्छन् फेरि तिनीहरूले।
के अरे
बाइक बिग्रियो भने रोकेर
कसको? अनि बाइक बिग्रेको होइन? ए हामीले कुरो किनेर आए आए हो यहाँ ए ल ल हिँड हिँड, किन रोक्न पर्छ?
ल हिँड हिँड अगाडि लौ अगाडि लौ।
सुस्त के यहीँ गरी
हेर कसो गरे यहाँ बटाएर आएको।
यहीँ गरी के अड्डा।
हिँडौँ है हामी चाहिँ यहाँबाट अब हिँड्यौँ सेकेन्ड ब्रेक पछि। एउटा दामी भ्यू देखिने ठाउँ छ अरे यहाँ, हामी चाहिँ त्यही ठाउँमा गएर आज दामी पार्टी हो क्या हाम्रो, शनिबारको पार्टी।
4 किलोमिटर।
नुवाकोट अझ 4 किलोमिटर माथि चाहिँ हामी चाहिँ अब कति किलोमिटरसम्म गइन्छ थाहा छैन है, टपमै त पुगिन्न होला गाइज। हजुरलाई म देखाइहाल्छु कहाँसम्म गइन्छ। टपमा गयौँ भने चाहिँ दामी बबाल हुन्छ। यस्तरी आउनु पाएको मजा आउँथ्यो क्यार्ने, हाम्रो भाग्य नै छैन होइन अर्जुन। आज बुटोलको भ्यू हेर्नु है, बुटोल खतरा दामी। यता छोडेर नजाऊ है बाटो बाटोमा, को हो यो बाइक यता छोड्न भएन है बाटोमा गाइज। गाइज टोपी पनि नअडिने खाले टोपी पऱ्यो क्यार्ने, पातलो छु, टोपी ठुलो भयो, पटाउन सकिए छैन। नयाँ ठाउँमा हिँड्छु भने हिँड्ने कहाँ हो कहाँ थाहा पत्तो छैन कसैलाई।
यस्तो छ है अगाडि चाहिँ ट्याक्क लाएर। आज चाहिँ दामी मान्छेहरू घुम्न आउँछन् है, आज शनिबार हो, सबैको छुट्टी हुन्छ, त्यही भएर आउँछन्। माथि कपाल झर्दैछन् है माथि बाइकमा कपालहरू। ल गाइज बाइक चाहिँ हामीले यहाँ पार्किङ गरेँ टक्क यहाँ है। हामी चाहिँ अब कता हो केटाहरूले कहाँ लान्छन् है, आऊ केटा हामी नचिनेका है, हामी फेरि नयाँ नयाँ। जाडो है हरिमा चिसो। हाम्रो अर्को राइडर यहाँ नि, राइडर साहब
अघि तिमीले भनेको चाहिँ हरि भन्छ लाग्यो मलाई।
अर्को राइडर यिनले यहाँ पक्कै यिनले गुल्ट्याउनु सक्छन् यिनले, यस्ता छन् हाम्रो राइडर केटाहरू। अब मेरो बाइकमा गएर हानिदिनु सक्छ यिनले हेर है, हेर्दा हेर्दै यस्तो छ। लाइसेन्स छ कि छैन कुन्नि?
एकैचोटि हिमाल देखाऊ, यति यति हिमाल देखिँदो रहेछ।
यति हिमाल देखिँदो रहेछ यहाँबाट, त्यो यहाँ देखिन्न।
सिधा हिमाल होइन, सिधा सिधा बाटोमा त तिन पनि पुर्याएको।
हिमाल देखिए तर यहाँ देखिन्न। हामीले आँखाले हिमाल देखेको एउटा, अब हजुरलाई देखाउँछ।
त्यो उस होइन र, यो
यो त हाम्रो पाल्पा हो क्या
हिमाल दाउन्ने हो कि त्यो? दाउन्ने भन्छ के भन्छ अरे त्यतातिर? दोभान, दोभान।
ल गाइज आइयो हामी फर्स्ट क्लास पार्किङमा।
फर्स्ट क्लास पार्किङमा होइन,
सहायताले सब चलायो।
केटाहरूलाई। मैले फेरि यस्तो हो कि म यिनीहरूलाई फेरि बाइक चलाउनु सिकाइरहेको कि अरू दिन्छु कि मैले।
ए त्यस्तो म्युट गर्नु पर्दैन त्यस्तो लगायो जम्मै जम्मै।
यिनको नाम चाहिँ सन्तोष भुषाल, हाम्रो चाहिँ अब भुषाल भुषाल है गाइज। हामी चाहिँ अब पहाडतिर हिँड्दैछौँ है, पहाडतिर हाम्रो घरतिर हिँड्ने जस्तो भयो मलाई चाहिँ। यहाँ हिँड्दा दामी छ बाटो है, पुरा डाँडा काँडा है, जता आएर त डाँडै डाँडा छन्। उकालो पनि आधी घरतिर घाँसका बारी बोकेर हिँड्ने बानी लागेको के अरे, यहाँ यतिकै हिँड्दा त खुसी लाग्यो। हैट
क्रेडिट दिएमा भ्यू यो क्रेडिट यता।
फाइनल भ्यू देखाउँछु है, ल हेर्नु। ल यिनले है ल्याएको चाहिँ। ल यहाँ भ्यू, ओहो
दामी रहेछ यो बुटो काट्छ
यो चाहिँ दामी है, आउनु सक्नुहुन्छ हजुरहरू यहाँ। बुटोल बबाल देखियो क्यामेरामा, फेरि यस्तो आउन्न कि आँखाले यस्तो आउन्न है।
केटा पहिला फोटो खिचेर पालो पुरा अनि बल्ल रिल नि।
आउँदा लोभी चाहिँ यो रहेछ यहाँको मोडल,
यता मोडललाई नदेऊ
सर्टकट बनाउनु थालेको भए हामीले
हाम्रा यिनी मोडल। यता यी भ्यू यस्तो छ है। यहाँ यी टक्क यहाँ यिनले चाहिँ हाम्रा भान्से हुँदै यिनी
ओभर भान्सेमा ल गाइस सबैजनाले लाइक सेयर सब्सक्राइब सबैले गरिदिनु होला है।
अब आज टिकटक अनि हान्ने रङ्गहरू।
टक्क। यो चाहिँ म कोक लभरहरू, कोक लभरहरू, ल कोक
सबै कोक लभर
ओ त निलो बोरा खै, निलो बोरा खै।
खाना लभरहरू टक्कै। यो करेन्ट ल
करेन्ट पोइन्टबाट चिरीमा आएको।
ल दामी दामी। यता यो खाँदै खाने यिनीहरूले चाहिँ
ओइ खै त केटा।
प्लास्टिक यहाँ पनि त रहेछ नि।
टक्क
त्यो अहिले ल्याएको गोजिया राखेर ल्याएको त्यही त
दामी है दामी।
या दबाके लाइक कमा ठोकिए।
ये
5000।
दबाके लाइक कमेन्ट।
भिडियो गराउ त मेरो एउटा।
यिनको मैले एउटा भिडियो गराइदिन्छु है गाइज। हामी चाहिँ अब टक्कै टक्क चटपट खान थाल्यौँ।
कुरकुरे भन्ने भइसके।
ल है गाइस,
यता यिनीहरू टक्क
ल है गाइस, फाइनल्ली कुरकुरे खाएँ। ल कुरकुरे खा,
ल कुरकुरे खाँदै हामी करेन्ट कुरकुरे
कुरकुरे खानुपर्छ केटा हो।
कुरी कुरी ल केटा हो ल।
हामी कोक हाल्दै टक्क कोक सोक खा च्याप्प।
अरू चाहिएन ल उसको ल ल हाल।
जब चाहिँ हाम्रो चाहिँ यहाँ चलिरहेको छ है, केटाहरू चाहिँ यता बसिरहन् सर र माहौल चाहिँ डेन्जर होइन।
म गर्छु कि यो पनि
ल यस्तै छ गाइज। अब चाहिँ हामी टक्क कति 2 बज्यो
4 भन्दा थियो।
ल है गाइज। ल ल ल केटाहरूलाई फेरि कोक खाएको खाइछ। 2.5 लिटर कोक खायो अहिलेसम्म मसालेहरूले। 2.5 लिटर कोक खाने 4 जनाले माटोनीहरू धेरै खन्जाजो रहेछन् केटाहरू।
यता यता
कोक देख्न जान्छ, दुईटा यस्ता बोतल फालिसक्यौँ, अझ यो 3टा स्टार्ट हो यो।
हामी चाहिँ होइन अहिले नुवाकोट आयौँ, अब चाहिँ हामी घर जान थालेको।
अघि नै भनेको कि
पुरै पार्टी भ्याइसक्यो। कस्तो हुन्छ मैले बाटोमा खिच्छु। सब्सक्राइब लाइक सबै गरिदिनु होला है, धन्यवाद, सपोर्ट गरिदिनु होला।
केटा हो। अब यहाँबाट हामी चल्दैछ होइन, जस केटा यता छन् राइडरहरू होइन। ल अब यहाँबाट हामी चल्दैछ है, तुफान जान पर्ने हुन्छ। त्यतातिर चाहिँ केटाहरू टक्क लाएर
अब हावाले उस गर्छ क्या।
जे होस् होइन, रमाइलो भयो केटाहरूसँग हिँड्नलाई चाहिँ। अब यस्तै हुन्छ केटा हो, जानुपर्छ हामी फेरि पनि छिट्टै। यस रमाइलो भयो होइन।
आउँदा यिनले चलाएको थिएँ, जाँदा मैले चलाएको गाइस बाइक।
अनि
यहाँ हावाले पर्छ यतापट्टि गएर।
जस रमाइलो भयो भनौँ न, टक्क लाएर केटाहरूसँग यसो हिँड्नलाई। अब रमाइलो, बबाल रमाइलो भयो।
बब्बा रमाइलो भयो गाइस, बब्बा रमाइलो।
अब फेरि पनि जान पर्ने हुन्छ हामी नयाँ ठाउँमा होइन, टक्क लाएर त्यही हो है। यसरी हिँड्नलाई चाहिँ होइन, आउँदैछन् पछाडि साथीभाइ चाहिँ बनाउनु पर्छ भन्छु म चाहिँ होइन। यस्तो टक्क लाएर हिँड्न पाइन्छ अनि रमाइलो गर्न पाइन्छ। अब अनि अरू बेला
हामी चाहिँ न्युट्रलमा हिँडिरहेको है गाइस, न्युट्रलमा पेट्रोल बचाएर।
होइन, अब केटाहरूको आफ्नै काम हुन्छ, तर यस्तो शनिबारको दिन चाहिँ जो सबैजनाले मिलाएर चाहिँ यसरी हिँड्दाखेरि चाहिँ ओभर नै रमाइलो हुन्छ। जस तपाईँहरू पनि हिँड्नु होला भन्छु म चाहिँ, त्यही हो होइन। ओ आयुष, कस्तो भयो तिमीलाई? बवाल छ होइन, रमाइलो भयो नि होइन?
एकदम रमाइलो भएको छ।
रमाइलो भयो नि दोस्त होइन?
यो क्षण मैले कहिले भुल्न सक्दिनँ।
ठिकै छ। अनि के भन्न चाहन्छौ केटाहरूसँग यसरी हिँड्न चाहिँ बवाल रमाइलो।
रमाइला पलहरू। होइन, केटाहरूसँग गएपछि एकदम रमाइलो हुन्छ गाइस।
अनि
चाहिँ हामी नुवाकोट यो बुटवल भ्यू पोइन्टमा आयौँ है। यता केटाहरू टक्क लाएर, यता चाहिँ दामी आहै दामी सनसेट भएको।
सनसेट भइसकेको छ त्यति चाहिँ।
फोटो हान न त त्यहाँ गएर।
भ्यू चाहिँ बब्बाल आयो यहाँ, बब्बाल भ्यू आयो बब्बाल। ओए खतरा भ्यू आइरह है, खिचिसकेँ। अँ दामी केटाहरू यहाँ टक्क लाएर टक्क।
ल हाम्रो ग्रुप भयो यो के अरे वनभोज पिकनिक, वनभोज
शनिबार वनभोज
ग्रुपको नामै वनभोज पिकनिक हो छ।
वनभोज ग्रुप।
दामी भयो दामी। देख्न सक्नुहुन्छ यता, यता चाहिँ बुटवल देखियो दामी तरिकाले है। अहिले 5:10 भयो यो दामी यता सनसेट भइरह, दामी सनसेट भयो क्या, दामी सनसेट दामी ट्याक्क लाएर
यसरी भ्यू हेर्न रोकिसकेका छौँ केटाहरू,
बब्बाल है गाइस, बब्बाल बुटवल चाहिँ बब्बाल देखियो।
बवाल देखेको छ होइन। अब यहाँबाट हामी टक्क लगाएर हिँडेको,
खिचै तलैसम्म खिचै।
तर यहाँको बाटो चाहिँ लास्ट साँघुरो छ, जस्ट रनिङ चाहिँ ओभर नै उस छ के, गाह्रो गाह्रो। बेलबास आएको अवस्था अब आउन आउन थालिसक्यो। यो चाहिँ एकदम भाइरल ठाउँ, तपाईँहरूले देख्न सक्नुहुन्छ गाडी हेरेर होइन। आमामामा लास्ट भिड हुन्छ, तर यहाँ त जम्मै भिड छ। यस्तो छ फेरि हालत। ल गाइजहरू, अब चाहिँ हामी हाम्रो घरतर्फ होइन टक्क लगाएर चाहिँ अब टक्क जानुपर्ने हुन्छ हामी। अहिले चाहिँ 5:30 भइसकेको छ। कल बनाएर रहेछन् होइन अहिले चाहिँ, पहिला चाहिँ लास्टै खत्तम थियो। त्यहाँ चाहिँ यहाँ गाइजहरू चाहिँ हाम्रो तिनौ पुल है, तिनौ पुल टक्क लगाएर। तिनौ पुलमा चाहिँ पानी चाहिँ छैन, तिनौ खोलामा पानी चाहिँ छैन। चाहिँ क्या हो, बजारै लाग्छ। यस्तै छ, यस्तै छ, यस्तै छ। ओए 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 ओए, ट्र्याक्टरले ल्याङ हानिरहेको छ।
अहिले चाहिँ म अर्जुन घर आइसकेको है, यिनीहरूलाई ड्रप गरिसकेँ। भयो दाजुले हेरिदिनु है। है रमाइलो भएको थियो शनिबारको है, यहाँनिर चाहिँ होइन बवाल रमाइलो भएको थियो।
बवाल रमाइलो भयो जेस,
यति हो है आजलाई यति। अब भोलिको बेलामा के हुन्छ थाहा छैन, अब मैले भोलि गर्छु कि गर्दिनँ त्यो पनि थाहा छैन। आजको चाहिँ बब्बाल भयो शनिबार चाहिँ खतरनाक रमाइलो भएको थियो है। हेरिदिनु भयो है, भ्लग हेर्नु नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु।
खतरनाक रमाइलो भएछ।
आजको भ्लग चाहिँ यति। Thank you so much for watching, bye.